कति बजी आइपुग्नु भयो त्यो रिसर्च सेन्टरबाट?
बेलैमा आइपुग्यो
बेलैमा
जाडो भयो होला नि?
भएन, दोसरले काटी घोटी त्यसले नि गमला
आनन्दै थियो। दोसल्ला
दोसल्ला अब यत्रो उडाइदिनु होइन, त्यसले छोप्यो अरे।
ओढाउनु भएको थियो नि, दोसल्ला ओढाउनु भएको थियो नि त।
के अरे इलाममा भाषण गर्दाखेरि गोपाल दाइले के भयो भन्नुभयो अरे साँच्ची? अस्ति सुनाउँदै हुनुहुन्थ्यो नि।
अलि बिर्सिन्छ हौ म। म मरे मलाई मतलब छैन, बाहुनी आओस् कि कमिनी आओस् कि डोमिनी आओस् कि फुच्चा फुच्ची जोसुकै आओस्, तर राजा चाहिँ फ्याँक्नै पर्छ, राष्ट्रपति जोसुकै आओस्, पछि हाम्रो पालो आउँछ। जस्तो हामीले जनजाति भनेर खेद्यो भने के गर्नु, हामीले जानु कहाँ? अमेरिका एमसिसीमा।
एमसिसीमा
यहाँ बसोबासो कस्तो भनेर वार्डपालिकामा कुरो छ अरे हो। अनि वार्डपालिकामा बसोबासो कस्तो छ त भनेर सोधिएको छ अरे। अब घर हुने मान्छेहरूले अव्यवस्थित छ भनेर भरेको छ अरे। अनि त्यसलाई एमसिसी कि के अरे हो त चाहिएको रहेछ नि त।
एमसिसी
घर पनि चाहिएन, जग्गा पनि चाहिएन, उसले बनाइदिएको घरमा बस्यो, उसले दिएको खायो, त्यति त होला नि व्यवस्थित थियो होइन।
अनि
हजुर, यहाँको मान्छे उता भुटानिसहरू शरणार्थी भएर गयो नि, तिनीहरूलाई त्यस्तैमा राख्छ नि त।
अमेरिका,
त्यो
चामल दिने, नुन दिने, पानी दिने, खाँदै बस्ने सुँगुर जस्तै।
त्यो गर्नु पनि आगर चाहिँ यहाँ एमसिसी लागु अथवा के अरे हो, त्यो लागु गऱ्यो भने चाहिँ हामीलाई झन् खतरा छ
डेरा दियो।
हजुर।
भन्छ मैले। किनभने भोटसँग चिनसँग त हामी लड्नु जानु पऱ्यो आफ्नै देशको लागि।
बिर्खबहादुर देउबा, बिर्खबहादुर तामाङ लेख्छ
अनि उहाँ पनि पुलिस त हाम्रै मान्छे लाउँछ। अनि हामी तपाईँ र म पो लडाइँ।
आमामामा, त्यो गहिरो कुरा थाहा भएको तपाईँलाई?
गिलास पर्थेन नि,
आमामा है र त है, त्यो त
गिलास नपर्ने थियो।
इम्पोर्टेन्ट कुरा हो।
बाबुराम भट्टराईले के भन्यो अरे भने, अब म कामीको नागरिक लिन्छु, कामीको नागरिक लिने भन्यो अरे। अब मलाई पसेको फेरि भित्र पिर, अब कामीको त्यो नागरिक लिएपछि त हामी कामी तपाईँलाई पनि त सदस्य लिनु बेर लाउँदैनौँ हो कि? अब ऊ सदस्य लिएर चाहिँ हामीलाई त बिताउनै भयो त,
होइन, उसले एउटा केही भान पारेर उसले केही भन्न
त्यता पनि मलाई त पिरै हो,
उताबाट छिर्नु पो खोज्दो रहेछ है।
खोजेको।
खोज्दो रहेछ।
तपाईँको कुन किताबमा नाम लेखिदिनु भएको छ साँच्ची?
तेस्रो संस्करण नेपालीमा राजनीतिमा अध्यक्ष सच्चाइ भन्ने
के नाम लेख्नु?
बिर्खबहादुर तामाङ।
ए तपाईँलाई त यहाँ साँच्ची यो गाउँ एरियामा त के भनेर चिन्छ?
जुगे साइला भन्दा
जुगे साइला भन्छ। हो हो हो, नाम चाहिँ बिर्खबहादुर।
तर मेरो भन्दा लामो लामो जुङ्गा र दारी छ, तर उसलाई चिन्दैन।
पहिलो तपाईँ हो नि त।
उहाँलाई जुगे साइला भन्दै चाहिँ सबैले नै चिन्छ।
तपाईँ यहाँको जुङ्गा पाल्नुमा संस्थापक तपाईँ नै पर्यो, फाउन्डर।
अहिले त झरेर बुढाबुढी भएर झरेर त नभए त निकै ठुलो मुढा थियो त।
यो एरियामा मंगोल सुरुमा फैलाउने तपाईँहरू नै हो नि त होइन?
उहाँको एकजना दाइ हुनुहुन्थ्यो नि
कन्याममा बिर्खबहादुर, फाजीगाउँमा चुडाबहादुर, गोगनेमा जागिरमान ढले
कन्याममा, एकजना बुढा मान्छे हुनुहुन्थ्यो नि हौ, बित्नुभयो क्या, के नाम पो थियो?
बित्नुभयो। सहमान।
सहमान।
ए
सहमान।
सहमान,
तपाईँ सहमान जागिरमान होइन?
म
सहमानको छोरो।
सङ्कटकालमा क्या भाइ, 61 सालमा हाम्रो महाधिवेशन भयो नि दोस्रो, उहाँहरू जानुभएको।
हजुर,
अनि उहाँको बिर्ख के अरे यहाँको
चुडाबहादुर।
दाइले यसरी औँला देखाएर भन्दै हुनुहुन्थ्यो, पुरानो मान्छे भाइहरू यसरी यस्तो परिस्थितिमा पनि आइपुग्नु भएको छ, उहाँहरू चाहिँ सुरुदेखि नै योगदान गर्ने हो
आइहाल्नु भयो कि यसो खाजा साजा सबैले?
नै भर्खर हामी खाएर आएको त्यहाँबाट माथिबाट।
होइन
भनेर औँला आएर
केही पर्दैन नानी, भयो ठिक छ, एकदम भर्खर
हामी खाएर आएको
ए
खाएर आएको,
बताउनु भएको थियो कि उहाँहरूलाई त्यतिखेर।
नभए खाजाहरूको योजना मिलाउँ।
केही परेन।
अरू त कहाँ आयो, धेर आएन नि नाम।
त्यतिखेर बाबुराम भट्टराईले के भन्यो अरे भने, अब म कामीको नागरिक लिन्छु, कामीको नागरिक लिने भन्यो अरे। अब मलाई पसेको फेरि भित्र पिर, अब कामीको त्यो नागरिक लिएपछि त हामी कामी तपाईँलाई पनि त सदस्य लिनु बेर लाउँदैनौँ हो कि? अब ऊ सदस्य लिएर चाहिँ हामीलाई त बिताउनै भयो त, त्यता पनि मलाई त पिरै हो,
होइन, उसले एउटा केही भान पारेर उसले केही भन्न खोजेको।
उताबाट छिर्नु पो खोज्दो रहेछ है।
खोज्दो रहेछ।
दाइ, अनि तपाईँले साँच्ची त्यो दौरा सुरुवाल फ्याँकिदिनु भएको होइन? के भएर पो त्यो फ्याँकिदिनु भएको दौरा सुरुवाल?
होइन, यो चाहिँ विदेशी रहेछ नि त, हुन त हो, यता पान्थारमा पनि लिम्बूहरूले तामाङनीहरूले बुन्छ, त्यो चाहिँ कहाँबाट सिकेको रहेछ भन्दा त उता विदेशबाट। अनि टोपी पनि छ नि कैयाले लाउने फाल्टै, अब त्यसो मात्रै लाउनु बाँकी थियो। छोराले दौरा सुरुवाल सिलाएछ। र म पनि पञ्चायतको 2 खेप गएको भएको हौ, हामीलाई वास्ता थिएन त, दौरा सुरुवाल लगाइएन त। के पऱ्यो त्यो काठमाडौँको मेयर बालेन शाह, बालेन शाहले कालो दौरा सुरुवाल लगायो भन्दैमा तँ दौरा सुरुवाल लाउँछस् भनेर छोरालाई
बालेन शाह।
अनि हो।
अनि छोड्नुभयो कि लड्दै हुनुहुन्छ?
दौरा सुरुवाल त हाम्रो होइन भनेपछि चाहिँ अब यी अझै तपाईँहरूलाई चाहिन्छ भने म ढाका टोपी दुईवटा छ, लाउँदिनँ।
हो हो,
हो, ठिक गर्नुभयो।
त्यो चाहिँ यता यो हिन्दूहरूको हो भनेर नि उहाँले।
त्यो किताबमा तपाईँको नाम लेखिदिनु भएको छ नि दाइले, के गरेर चाहिँ लेखिदिनु भएको साँच्ची?
त्यो होइन, त्यो नाम सहयोग गरेर, किनभने त्यो पुस्तक छाप्नु रह्यो।
ए पुस्तक।
अलिअलि अलिअलि यसो शीत उगाई घैला।
ए
ठिकै हो।
त्यो जमानाको कति रुपियाँ यहाँ सहयोग गर्नुभएको याद छ?
त्यस्तो जान्नु भने त म त्यस्तो सबै आउनु भने म प्रेसिडेन्ट नै हुन्थेँ होला। हो, साँचै कुरो। मङ्गल मङ्गल एक
एक हौ।
मङ्गल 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 नेसनल अर्गनाइजेसन अमर होस्।
एक एक
मङ्गल नेसनल अर्गनाइजेसन अमर होस्। मङ्गल नेसनल अर्गनाइजेसन अमर होस्। गोपाल गुरुङ जिन्दाबाद, गोपाल गुरुङ जिन्दाबाद, गोपाल गुरुङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
जय मङ्गल।
जिन्दाबाद।
फर्केन पढेर
फर्केन?
फर्केन।
माथि नै गयो होला।
ए होइन, माथि होइन, होटेलमा।
ए
उता जाँदा पनि गोरुको मासु र भात, अब हालिदियो भोट घामलाई, हालिदियो भोट कलमलाई।
रक्सी।
अनि कलमलाई
यता आउँदा पनि गोरुको मासु र रोटी भात भइगयो। अनि घ्याम्पामा रम बियर, घ्याम्पामा जाँड।
अहिले तपाईँहरू तलबाट कुन कुन ठाउँ डुल्दै आउनुभयो कि सरासरी आउनुभयो?
हामी हिजै आएको कि,
हजुर हजुर, कहाँ बस्नु?
हिजो यो अन्तमा।
ए पारी जानुभयो?
अनि भाइहरू चाहिँ अस्ति नै आउनुभएको। रिन्छेन तामाङको चिन्नुहुन्छ नि,
अँ त्यति साह्रो।
यो फर्स्ट युट्युबतिर देख्नु सुन्नुहुन्न?
हजुर हजुर, त्यो पनि हो। त्यति साह्रो मोबाइल खेलाउँदा सानो मोबाइल मात्रै खेलाइन्छ हो, ठुलो मोबाइल त्यति खेलाइँदैन।
हामी आँखा पनि देख्दैन। एउटा मोबाइल त थियो कि पहिला, अनि आँखा देख्नु छोडेपछि ला है भनेर नातिलाई फ्याँकिदिएको, कहाँ गयो त्यो नाति नै छैन अहिले।
नहेर्ने कि सुन्दा पनि हुन्छ नि, आँखाले भ्याएन भने सुन्नु त पऱ्यो नि।
हजुर।
यो नाति सुनौ त मङ्गोलको के के हुँदैछ भनेर सुन्नु पर्छ कि।
अनि माथिको साथीहरू नि पशुपतिको साथीहरू नि आउँछ होला भनेर आश गरियो, त्यो जिममा
प्रेम
आउँछ होला भनेर अनि बाटो हेरियो, अहिलेसम्म आएको छैन। बरु तपाईँ आएको आएकै आएको आएकै हुनुहुन्छ।
अस्ति क्या त माइलाले हाम्रो माइलाले देखायो नि त्यो के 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 कुन कुन नेवारहरू यता मङ्गलको कुरा बुझ्ने बुझेर।
हजुर हजुर। अनि
अनि फेरि धेरै अहिले चाहिँ धेरै छासमिसे भयो क्या।
कस्तो पिर लाग्दो कुरो हो नि त है।
हजुर नै हो।
तामीको नागरिकता लिएर मङ्गलतिर छिर्छ कि भन्ने।
हाम्रो मान्छे चाहिँ घ्याम्पाको जाँड घ्याम्पै भनौँ न गइटो, अनि रम बियर सुँगुरको मासु, राँगाको मासु, खसीको मासु खानु पायो भने फेरि फुरुक्क भइहाल्ने रहेछ।
अहिले बिचरा रवि लामिछाने
पहिला चाहिँ हाम्रो घरले बिग्रेको थियो नि त त्यसरी, अनि त राज्य सुरु गरेछ होइन।
विचार गर्नु न, अहिले प्रचण्डलाई पनि नमस्ते गरिरहेछ, केपीलाई पनि नमस्ते गरिरहेछ, मलाई चाहिँ मन्त्री पद देऊ भनेर गृहमन्त्रीमा बिचरा कुदेको कुदेको छ, दिएको छैन प्रचण्डले।
को चाहिँ अरे म मरेँ गएँ, अब हिरिक हिरिक भएँ है।
रवि
त्यतिखेर मात्रै होस आएको अरे गणेशमान सिंहलाई पनि, श्रेष्ठलाई पनि।
हो रहेछ, पक्का बाहुनवाद रहेछ नेपालमा भन्ने त्यतिखेर मात्रै होस आएको अरे भन्ने गोपाल दाईले भन्नुहुन्छ।
त्यतिखेर होस आएर के गर्ने?
के गर्ने?
डाक बत्ती दिने बेला।
हो त अनि
अस्ति बहिनीहरू आउनुभयो नि, नानीहरू एकदम ठिक छ। उनीहरूले चाहिँ अब युवा युवतीहरूलाई के अरे चम्काउँछन् नि त, हो रहेछ हौ भन्ने।
उहाँको छोरीहरू आउनु भएको
ए
सिनारा बानिराहरू।
नानीहरू आएर धेरै सबैलाई
उनीहरू राम्रो छ क्या, यहाँको चेलीहरूसँग उनीहरूको राम्रो हुन्छ नि त गफ गफ।
अब हामी चाहिँ के भयो भन्दा अब पहिलादेखि त लाग्यो,
यो बहिनीको भाइ चाहिँ तल हाम्रो डान्सर
हो रहेछ भनेर कति कुरो बुझेर मात्रै एमएनओमा लागि छ, यहाँ
बलियानको।
हजुर बुवा।
दुखेर मात्रै, नदुख्नेलाई मतलब छैन। टिका लाउन पाए, जाँड रक्सी खानु पाए भयो, मासु भात खानु पाए पनि भयो।
मलाई एउटा पिर चाहिँ साह्रै पिर भएछ कि आज, बडो घत लाग्दो कुरो नि।
हजुर कुरा गर्नु
बाबुराम भट्टराई पनि थरमा कामी लेख्छु भन्छ, त्यताबाट पनि मंगोलमा छिर्छ कि भनेर डर।
छिर्नु यो फटा हो यो
त्यो फटा हो भन्ने बुझेर त यहाँ पिर भयो।
चिन्ता पर्यो त।
अब सजन भयो त भन्ने पनि थिएन, छिर्ने पनि थिएन होइन र।
बदमास
फटा भएर विभिन्न दुलो त हेर्छ नि त होइन।
त्यो फटा हो भन्ने बुझेर त यहाँ पिर भयो।
चिन्ता पर्यो त।
अब सजन भयो त भन्ने पनि थिएन, छिर्ने पनि थिएन होइन र।
बदमास।
फटा भएर विभिन्न दुलो त हेर्छ नि त होइन। बडो घर लाग्दो कुरो।
ठिक हो।
हाम्रो मात्रै एक्लो सिङ्गो एक्लो चाहिँ को हो भन्दा हाम्रो एमएनओ मात्रै हो सङ्गठन हो।
हजुर हजुर
अरू सबै मिलापत्र गर्नु जान्छ,
एकदम हो।
हजुर
मिलापत्र गर्नु जान्छ।
ल हामीलाई ढिलो भयो कि गोपाल दाईसँग भेटघाट भएपछि तपाईँको नि कस्तो कस्तो कुरा हुन्थ्यो त्यो सुनौ न, एकदम ऐतिहासिक कुरा हो कि त्यस्तो कुराहरू।
पहिलो भेटतिरको कुराहरू।
अनि सबैको लागि ज्ञान हुन्छ होइन, शिक्षा हुन्छ, पाठ हुन्छ, त्यसबाट अगाडि बढ्न सकिन्छ नि त, त्यसलाई
हजुर
हो, त्यसलाई यसो भन्नुभयो उहाँले एक दिन।
बुझेर ग्रहण गरेर होइन। भन्नुहोस् ल।
अनि अलिक म नपढेको मान्छे पनि अलिक आर्थिक पनि कमजोरी भएको कारणले मैले सकिनँ। तामाङ सङ्घ खोल्नु चाहिँ एकदम रहर लाग्यो, घेदुङ सङ्घ चाहिँ एकदम ठिक छैन मलाई पनि छ, किनभने त्यहाँ जनजाति लेख्यो।
हो हो
भोटाङको जस्तो खेद्यो भने भोलि के गर्ने हामी?
जनजाति नै लेख भन्दो रहेछ तिनीहरूले।
भोटाङ जस्तो हामीले जनजाति भनेर खेद्यो भने के गर्नु हामीले? जानु कहाँ? अमेरिका एमसिसीमा?
एमसिसीमा
हो नि।
कुरो ठिकै हो।
यहाँ बसोबासो कस्तो भनेर वार्डपालिकामा कुरो छ अरे हो। अनि वार्डपालिकामा बसोबासो कस्तो छ त भनेर सोधिएको छ अरे। अब घर हुने मान्छेहरूले अव्यवस्थित छ भनेर भरेको छ अरे। अनि त्यसलाई एमसिसी कि के अरे हो त चाहिएको रहेछ नि त।
एमसिसी
घर पनि चाहिएन, जग्गा पनि चाहिएन, उसले बनाइदिएको घरमा बस्यो, उसले दिएको खायो, त्यति त होला नि व्यवस्थित थियो होइन।
अनि
यहाँको मान्छे उता भुटानिजहरू शरणार्थी भएर गयो नि,
अँ
अमेरिका
तिनीहरूलाई त्यस्तैमा राख्छ नि त, चामल दिने, नुन दिने, पानी दिने, खाँदै बस्ने सुँगुर जस्तै।
त्यो भन्दा पनि आएर चाहिँ यहाँ एमसिसी लागु अथवा के अरे हो त लागु गऱ्यो भने चाहिँ हामीलाई झन् खतरा छ
डेरा दियो।
हजुर
भन्छ मैले। किनभने भोटसँग चिनसँग त हामी लड्नु जानु पऱ्यो आफ्नै देशको लागि।
बिर्खबहादुर देउबा, बिर्खबहादुर तामाङै लेख्छ देउबा।
अनि उहाँ पनि पुलिस त हाम्रै मान्छे लाउँछ। अनि हामी तपाईँ र म पो लडाइँ।
आमामामा, त्यत्रो गहिरो कुरा थाहा भएको तपाईँलाई?
गिलास पर्थेन नि,
आमामा है र त है, त्यो त महत्त्वपूर्ण
गिलास नपर्ने थियो।
गिलास पर्थेन नि नानी।
इम्पोर्टेन्ट कुरा हो।
मात्रै छ अरे।
आमामा गहिरो कुरा थाहा छ
तातो
बोतललाई पानी
तपाईँलाई।
पानी चिसो के खानुहुन्छ?
ल भन्नुहोस् न तपाईँले भनेको।
चिसै खाइदिउँ आज।
अनि एक दिन आसाम कताबाट
यो
तातो पानी चिसो
कता कताबाट नेपाली
तातो पानी त्यो
हजुर खानुहुन्छ होला नि,
खेदेन अलिक अगाडि, यो मोदीकै पालमा पनि हो।
त्यो गुलियो सुगर ग्लास राख्नु
होइन?
अनि हामी सबै लो नेपाली हामी फर्किन्छौँ, तपाईँको देश बचाउनुहोस् भन्दाखेरि मोदी पनि हारेको छ नि।
हजुर साथीहरू क्यामेरा समाउँदा किन यस्तो लगाएको छ?
खालि हाम्रै मान्छे त छ नि अगाडि बढिदिने, लडाइँ गरिदिने।
चिसो लिनुहुन्छ होला नि
रम खुवायो, चुरोट खुवायो, बिडी
पर्दैन पनि।
हजुर?
खुवायो, घोडाको मासु खुवायो।
सबै तातो पानी गरेको
यताबाट गर्छु ल, ठिकै छ।
4, 5, 6
के छ?
तातो पानी त
ए
चिया बनाउँछु भनेको मान्नु भएन।
मन तातो ठिक
नबनाउनु नानी, नबनाउनु ल।
चिसो पानी भयो त हौ।
हामी
होइन, यो तातो छ दिनु उता।
लु साह्रै घर लाग्दो कुरा गर्नुभयो आज दुईटा।
होइन, म घरै खान्छु, मलाई पुग्छ।
आमामामा,
यहाँ पनि लिनुहोस् न, घर त खाना खान।
चिसो
सार मिलाउनु सार,
सार
सार मिलाइदिनुहोस्, नत्र फेरि गफ सुन्नु मजा आउँदैन नि।
यता देऊ।
मङ्गलको सार।
आछ्याङ
हाम्रो अगाडि चाहिँ यो सार मिलाउने हुँदाखेरि साह्रै जाँडो चाहिँ लापरवाही खाएर चाहिँ बिग्रेको रहेछ।
पहिला पहिला पहिला
अब तपाईँ आउनुभयो, तपाईँको सारमा एक ताल, उहाँ आउनुभयो उहाँको सारमा एक ताल, उहाँ आउनुभयो उहाँको सारमा एक ताल, गर्दा गर्दै सार त
पुग्यो।
लम्पा सार।
लम्बो सार बेसी।
सबैको रेम रेम आउँदा आउँदै खतम खतम।
तर आँखा र
अनि फेरि सम्झेर भन्नु न, अरू गोपाल दाइले के के भन्नुभएको थियो सर, फेरि सम्झेर भन्नुहोस् त के अरू कुरा।
आँखा आँखा भन्नुभयो नि त। पछि त अब
अरू नयाँ नौलो
अस्ति कति बजी आइपुग्नु भयो त्यो रिसर्च सेन्टरबाट?
बेलैमा आइपुग्यो
बेलैमा बेलैमा
जाडो भयो होला नि।
भएन, लोसरले काटी घोटी
आनन्दै थियो।
आमामा।
खेले नि गम्ला
दसल्ला दसल्ला अब यत्रो उडाइदिनु होइन, त्यसलाई छोप्यो अरे।
दोसल्ला ओढाउनु भएको थियो नि, दोसल्ला ओढाउनु भएको थियो नि त।
के अरे इलाममा भाषण गर्दाखेरि गोपाल दाइले के भयो भन्नुभयो अरे साँच्ची? अस्ति सुनाउँदै हुनुहुन्थ्यो नि।
अलिक बिर्सिन्छ हौ म। म मरे मलाई मतलब छैन, बाहुनी आओस् कि कमिनी आओस् कि डोमिनी आओस् कि फुच्चा फुच्ची जोसुकै आओस्, तर राजा चाहिँ फ्याँक्नै पर्छ, राष्ट्रपति जोसुकै आओस्,
ए
पछि हाम्रो पालो आउँछ। अब 40 लाख तामाङ मात्रै छ, 16 लाख कि कति गुरुङ, यस्तो भन्दै लिम्बूहरू 8 लाख कति भन्दै गन्दै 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 लानु भएको छ। अब म बिर्सिन्छु।
ओहो हो,
त्यो 40 लाख तामाङ चाहिँ मैले इन्डियामा पनि गएर भनेको छु, हेर्नुहोस् एक दिन नेपालको राष्ट्रपति चाहिँ तामाङ हुन्छ भनिदिएको छु अन्डाकमा भने कि साँचो हुन्छ,
तपाईँले भन्नुभयो कि गोपाल दाइले भन्नुभयो?
मैले भनेको नि।
ए तपाईँले?
उहाँले
गोपाल दाइले त 40 लाख तामाङ निकालिहाल्नु भयो नि। अनि अब त्यस्तै तपाईँहरूको अरू अरूको गर्दै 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 80 निकाल्नु भएको छ होइन।
80% मंगोल।
ए
तपाईँको कुन किताबमा नाम लेखिदिनु भएको छ साँच्ची?
तेस्रो संस्कार नेपालीमा राजनीतिमा अध्यक्ष सच्चाइ भन्ने
के नाम लेख्नु?
बिर्खबहादुर तामाङ।
ए तपाईँलाई त यहाँ साँच्ची यो गाउँ एरियामा त के भनेर चिन्छ?
जुगे साइला भन्नु
जुए खाइला भन्छ। हो हो हो, नाम चाहिँ बिर्ख त।
तर मेरो भन्दा लामो लामो जुङ्गा र दारी छ, तर उसलाई चिन्दैन।
जुगे साइला भने चिन्छ।
पहिलो तपाईँ हो नि त।
ऐतिहासिक
उहाँलाई जुङ्गे साइला भन्दै चाहिँ सबैले नै चिन्छ।
तपाईँ यहाँको जुङ्गा पाल्नुमा संस्थापक तपाईँ नै पर्यो, फाउन्डर।
अहिले त झरेर बुढाबुढी भएर झरेर त नभए त निकै ठुलो मुढा थियो त।
यो एरियामा मंगोल सुरुमा फैलाउने तपाईँहरू नै हो नि त होइन?
उहाँको एकजना दाइ हुनुहुन्थ्यो नि
कन्याममा बिर्खबहादुर, फाजी गाउँमा चुडाबहादुर, गोगनेमा जागिरमान ढले
कन्यामा, एकजना बुढा मान्छे हुनुहुन्थ्यो नि हौ, बित्नुभयो क्या, के नाम पो थियो?
बित्नुभयो सहमान,
सहमान।
ए सहरमा।
सहमान।
सहमान
तपाईँ सहमान जागिरमान होइन?
म
सहमानको छोरो।
सङ्कटकालमा क्या भाइ, 61 सालमा हाम्रो महाधिवेशन भयो नि दोस्रो, उहाँहरू जानुभएको।
हजुर,
अनि उहाँको बिर्ख के अरे यहाँको
चुडाबहादुर
दाइले यसरी औँला देखाएर भन्दै हुनुहुन्थ्यो, पुरानो मान्छे भाइहरू यसरी यस्तो परिस्थितिमा पनि आइपुग्नु भएको छ, उहाँहरू चाहिँ सुरुदेखि नै योगदान गर्ने हो
आइहाल्नु भयो कि यसो खाजा साजा सबैले?
नै भर्खर हामी खाएर आएको त्यहाँबाट माथिबाट,
होइन
भनेर औँला आएर
केही पर्दैन नानी, भयो ठिक छ, एकदम भर्खर
हामी खाएर आएको
ए
खाएर आएको,
बताउनु भएको थियो कि उहाँहरूलाई त्यतिखेर।
नभए खाजाहरूको योजना मिलाउँ।
केही परेन।
अरू त कहाँ आएन नि ल।
त्यतिखेर 3 वर्णेमा गयौँ है, घुम्दै जाँदाखेरि त्यो गैला छैन, गैलामा चाहिँ बमहरू पुरा राखेछ, रुख ढालेछ हो, रुख ढालेछ।
अँ
हामी फिर्किँदै थियौँ, के थियो त भन्दा नरिवलको डल्लो, अनि अर्को के ऊ त्यो के भन्दा बेल, बेलहरू बोकेर आएको छौँ झोलामा। अब त्यो त पुलिसको लागि त पुलिस ड्याम्मै छ, त्यो त बमै भयो होला नि त पछाडिबाट हेर्दा त।
अँ
अनि यस्तो सडकमा राखेर यत्रो यत्रो बमहरू नि, यसलाई त के लात्ताले तल पुर्याइदिउँ भन्दै हिँडेँ नि त्यो बमलाई नि।
अँ
त्यतिखेर त अलिक उमेर पनि थियो, अहिले त यसो गरेर हिँड्नुपर्छ।
दाइ। अनि तपाईँले साँच्ची त्यो दौरा सुरुवाल फ्याँकिदिनु भएको होइन?
अँ
के भएर पो त्यो फ्याँकिदिनु भएको दौरा सुरुवाल?
होइन, यो चाहिँ विदेशी रहेछ नि त। हुन त हो, यता पान्थारमा पनि लिम्बूहरूले तामाङनीहरूले बुन्छ, त्यो चाहिँ कहाँबाट सिकेको रहेछ भन्छ त, उता विदेशबाट। अनि टोपी पनि छ नि कैयाले लाउने फाल्टै, अब त्यसो मात्रै लाउनु बाँकी थियो है। छोराले दौरा सुरुवाल सिलाएछ। र म पनि पञ्चायतको दुई खेप गएको भएको हौ, हामीलाई वास्ता थिएन त, दौरा सुरुवाल लगाइएन त। के पऱ्यो त्यो काठमाडौँको मेयर बालेन शाह, बालेन शाहले कालो दौरा सुरुवाल लगायो भन्दैमा तँ दौरा सुरुवाल लाउँछस् भनेर छोरालाई हप्काउँछ।
बालेन शाह। अनि छोड्नुभयो कि लड्दै हुनुहुन्छ?
दौरा सुरुवाल त हाम्रो होइन भनेपछि चाहिँ अब यी अझै तपाईँहरूलाई चाहिन्छ भने म ढाका टोपी दुईवटा छ, लाउँदिनँ।
हो हो
हो, ठिक गर्नुभयो।
त्यो चाहिँ यता यो हिन्दूहरूको हो भनेर नि उहाँले।
त्यो किताबमा तपाईँको नाम लेखिदिनु भएको छ नि दाइले, के गरेर चाहिँ लेखिदिनु भएको साँच्ची?
त्यो होइन, त्यो नाम सहयोग,
ए
किनभने त्यो पुस्तक छाप्नु रह्यो।
पुस्तक
अलिअलि अलिअलि यसो शीत उगाई गइला।
ठिकै हो।
त्यो जमानाको कति रुपियाँ यहाँ सहयोग गर्नुभएको याद छ?
त्यस्तो जान्नु भने त म त्यस्तो सबै आउनु भने म प्रेसिडेन्ट नै हुन्थेँ होला। हो, साँच्चै कुरो
अहिले ठिक हुनुभएछ तपाईँ?
होइन।
धेरै राम्रो हुनुभएछ।
एक दुई दिन ठिक हुन्छ, फेरि यो उल्टी हुन्छ, भुँडी पोल्छ, अनि यो लुतोको निउले टाउको सबै चिलाउँछ, दबाई खाइरहनुपर्छ।
अस्ति
अस्ति हेरी त अथवा छु नि।
त्यस्तो कहाँ बोल्नुहुन्थ्यो अस्ति?
कहाँ हो त अनि
यस्तो ठिक हुनुभएछ, कान पनि ठिक भएछ हो, अचम्म लाग्यो।
होइन, मैले छोरालाई भने मलाई
ल अब हामीलाई ढिलो भयो कि चिनजान गरौँ कि?
आउने बेलामा यस्तो रिप्लाई गर्नु।
तपाईँ आफै भन्नुहोस् त।
बहिनीको पक्कै तलै होला, यहाँ खासै नेट
जय मङ्गोल।
हो त
चलाउँदैन
म चाहिँ राजेन्द्र तामाङ, मेरो घर धादिङ।
भनेको। वाइफाई छ कि डाटा?
अहिले चाहिँ सङ्गठनमा बागमती प्रदेशको चाहिँ अध्यक्ष। अनि अहिले चाहिँ हामी मङ्गोल रिसर्च सेन्टरमा अनि दाइहरू सबैजना भेट हुन्छ भनेर आएको थियौँ। अनि त्यही क्रममा चाहिँ हामीले हजुरहरूलाई पनि यसो अवसर मिलाएर
यस्तो भयो यहाँ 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 यसो सर्च गर्नु आइहाल्छ।
तामाङ के थर भन्नु?
म ग्यामधन।
ग्यामदन। गाल्दैन भनेको चाहिँ के भनेको?
उस्तै उस्तै जस्तै हो।
यता चाहिँ कालदान भन्थ्यो, यता चाहिँ कालदान भन्ने थर हुन्थ्यो, त्यो उस्तो उस्तै हो कि जस्तो लाग्छ।
हजुर हजुर, नजिक नजिककै भनौँ न।
हाम्रो बुहारी पहिला चाहिँ गाल्दैनमै भन्यो, उता त जेठी माइली साइली काइली अन्तरी जन्तरी नभन्दो रहेछ नि त।
हजुर,
तपाईँहरूको ठाउँमा के भन्छ माइलीदेखि उँधो?
त्यही साइली काइली कान्छी ठाइली त्यही नै हो।
ठाइलीहरू पनि के के भन्दो रहेछ कि।
ल उहाँ सुन्नु।
हाम्रो बुहारी चाङ उहीँको हो नि, धादिङकै,
ए कुन ठाउँको?
ए
त्यो चाहिँ मलाई थाहा छैन।
ए
अब त्यो ऊ त्यो घर बनाएको घरमा चाहिँ त्यो बुहारीहरूको घर,
हो, पहेँलो
ए
छोरा बुहारीको
टङ्की भएको।
त्यो पहेँलो
ए
जर्किन भएको
सिन्टेक्स भएको घर
ए।
चोकदेखि यता तल झर्नु,
मूल घर चाहिँ कहाँ हो बिर्स्यो त म त।
यही मुनि नजिकै छ।
तपाईँको पहिला?
तल छ,
ए
एउटा तल जानु
त्यहाँ चाहिँ साइला छोरा बस्छ।
पहिला
तर म पनि बस्छ, म त यति टाढो जानु सक्दैन, यति चाहिँ घुम्छु, अलिक सन्चो भयो भने अलिक।
त्यो ऊ के अरे अस्ति मान्छे काट्ने भाइको घर त्यतै आएको बस्नु अरे र
यहीँ ठिक छ तपाईँलाई, यहीँ ठिक छ नि। ल भाइको नाम बताइहाल्नु छिटो, ढिलो छ।
ल जय मङ्गोल।
जय मङ्गल।
मेरो नाम चाहिँ विकास तामाङ, घर चाहिँ रसुवा, अनि यो मङ्गोलको चाहिँ जिल्ला सभा रसुवाको अध्यक्ष।
रसुवा। अच्छा अच्छा, thank you.
अहिले चाहिँ घुमफिरको लागि चाहिँ तपाईँसँग भेटघाट भयो।
यता चस्मा लाउने।
Thank you.
ए
ए हुन्छ,
अनि के थारी तामाङ सोध्नु भएन त?
उहाँलाई पनि सोधिनँ मैले।
सोध्नु
ए सोधेँ।
सोध्नुभयो
म चाहिँ ग्लान हो।
ग्लान,
ग्लान।
हजुर
ग्लान छन् यता।
हजुर, ग्लान हो।
लु विकास घुमाउनुहोस्।
सुन्नुहोस् न,
लु दाइ जय मङ्गोल।
जय मङ्गल।
मेरो नाम चाहिँ रिन्छेन तामाङ, मेरो घर धादिङ। अनि अहिले तपाईँहरूले पहिला सहयोग गर्नुहुन्थ्यो नि गोपाल दाईलाई, तपाईँहरूले सहयोग गर्दै हुर्केको मङ्गोल नेसनल अर्गनाइजेसन छ नि हाम्रो सङ्गठन, यसको केन्द्रीय सदस्य।
हजुर, अच्छा,
अनि म चाहिँ अस्ति पनि तपाईँहरू पनि जानुभएछ तलको मङ्गोल रिसर्च सेन्टर भवन चाहिँ उहाँहरूसँगै घुम्ने अनि यता तपाईँहरूसँग भेटघाट गर्ने भनेर आएको।
Thank you, thank you.
हजुर जय मङ्गोल।
होइन, तामाङ भएको नाताले लासो पनि गर्नुपर्ने भयो।
थर सोध्नु भएन त फेरि।
थर, थर वाइबा, वाइबालाई चाहिँ हामी चाहिँ दाजुभाइ मान्छ तपाईँहरूकोमा।
म वाइबा। हजुर मान्छ। हजुर
तर हामी चाहिँ यता पूर्वमा आएपछि घिसिङ अघि अलिक थोरै थिएर छ क्यारे, त्यसो हुँदाखेरि पातलो थियो क्या हो।
हजुर।
दाजुभाइ बढाउनुको लागि घिसिङलाई चाहिँ मितेरी बनाएछ।
ए
अहिलेसम्म हामीले व्यापारी गरेको छैन। लोलाई बैनौलो बनाएछ, अनि अहिलेसम्म व्यापारी गरेको छैन। अनि वैबा जिम्बा रुम्बा टुबा र हामी ग्याबाक चाहिँ दाजुभाइ एकदम पाँच गारू भनेर चाहिँ हामीले मेटेको छैन।
सँगै भयो।
अब यता टेकजी,
यता आसेङ
उहाँले त
जय मङ्गोल
जय मङ्गल।
24 घन्टा पनि बोल्ने मान्छे कि भर्खर
है। म चाहिँ टेकबहादुर तामाङ, पाख्रिन इन्ला।
ए
म चाहिँ चितवनला, चितवनको अध्यक्ष, मङ्गोल नेसनल अर्गनाइजेसन।
मिल्यो त पाक्रिन पाक्रिन।
ल
ल
तपाईँ पाक्रिन होइन?
होइन ग्याबाक।
ग्याबा
ए
हाम्रो आस्याङहरू पऱ्यो
अँ
अनि हामी यो घुम्दै आउँदाखेरि चाहिँ अब हजुर चाहिँ पुरानो गोपाल दाईसँग सँगसँगै हिँड्नु भएको होइन, बुझ्नु भएको होइन, त्यस कारणले हजुरको बिर्खबहादुर तामाङ घेवालाई चाहिँ भेट्नुपर्छ भनेर दाईहरूले भन्नुभयो। त्यसो खुसी लाग्यो यहाँ आउँदाखेरि मलाई होइन, साह्रै राम्रो भयो।
हजुर
अब यहाँ पनि राम्रो भइरहेको रहेछ, अगुवा यहाँको होइन, तपाईँहरूले पनि फिजाउनु पर्यो।
तर के भयो भने अब आसाङै भनौँ, हाम्रो भाषाले अब हामी कुटुम्बेरी हो, आसाङै भनौँ।
हजुर
हाम्रो यहाँ 100 घर बराबर चाहिँ हाम्रै सन्तान छ।
ग्याबा निकै
अनि मोक्तान छ, बन्जन छ, पाखरिन निकै छ, के अरे मोक्तान निकै छ।
हेन्जन छ, लो छ।
तर यहाँ कुरा बुझिदिएन। अघि मैले भने नि त्यो नेपालीमा राजनीति अधेका सरसै म पनि सहयोग गरेँ, धेरै पुस्तकहरू दिनुभयो गोपाल दाईले है। त्यस्तो पत्र पत्रिका त अझै यति छ होला मसँग पुरानो, मुसाले खाँदै ओर्दै भए पनि। अहिले नयाँ त छोराको नाउँमा आउँछ हो कि, झन्डा देख्नुभयो।
उहाँको छोरै उठ्नु भएको हो नि त फेरि यहाँको चाहिँ।
ए केमा उठ्नुभयो?
तर अब यहाँको मान्छेले नबुझेर उहाँको कर्मसिंह तामाङ हो मङ्गोलमा, तर भोट उहाँले थोरै ल्याउनु भयो, 17-18 भोट मात्रै ल्याउनु भयो।
केमा उठ्नुभयो? ए
तर म खुसी, किन मेरो बिरुवा मासिएन,
त्यति नै आए पनि हामीले सबैले भन्यौँ तपाईँले
हो नि।
मैले रोपेको बिरुवा मासिएन।
बिउ रोप्नुभयो, यो बिउलाई हामी जगेडा गर्ने काम हाम्रो हो भनेर हामी सबैले सहयोग गऱ्यौँ।
अब यता
जय मङ्गोल।
जय मङ्गल।
मेरो नाम चाहिँ फेसबुकमा चाहिँ कर्म मङ्गोल छ, कर्म तामाङ हो। अघि नै भने मैले थर्ता तितुङ।
हेलो,
म चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो सङ्गठनको छ नि
जेमुको
हजुर।
आउँदैछौँ आउँदैछौँ आउँदैछौँ, कलश छेउमा आइपुग्यौँ।
बागमती प्रदेश सभाको सहसचिवमा छु। सहसचिवको कार्यभार सम्हालेर अगाडि बढिरहेको छु अहिले चाहिँ।
कलश कलश।
अब एउटा म हजुरहरूलाई एउटा बिन्ती माग्छु दशमलव जोडेर।
हजुर,
हजुर भन्नुहोस्।
गोपाल दाईले के भन्नुभएको रहेछ एउटा उसमा अस्ति नानीहरूले देखाउनु भयो, यो युवकहरूलाई नि, युवकहरूलाई देखाउनु भएको रहेछ।
आउनु भएको छ?
त्यो कुरो मलाई सत्य लाग्यो।
उहाँहरूलाई दिँदै गर्नुहोस्, अनि खाएर पनि त बस्नुहुन्छ नि, गफ गर्नु त हुन्छ नि त।
उहाँहरूले गोपाल दाईले असत्य कुरो मैले गरेको जस्तो बुद्ध पछाडिको गुरु नै हो कि भन्छ मैले, हाम्रो लागि चाहिँ गुरु नै हो।
एकदम हो।
अब एकैताल त कहाँ हुन्छ त, अहिले भगवान् बुद्ध मान्ने संसारमा थोरै होला, धेरै जति भगवान् बुद्धको अर्ती मान्ने नै भयो होला भन्छु। त्यस्तै हुन्छ पछि गएर भन्छ मैले, जो भगवान् बुद्धले बोल्नु भएको थियो नि त्यस्तै हुन्छ पछि गएर गोपाल दाईले बोलेको कुरो भनेर चाहिँ मैले सोचेको छु। मर्नु त म पनि मरिहाल्छ होला, बुढो पनि भयो, रोगी बिमारी भइरहन्छ।
लक्ष्मी भाइ आउनुहोस्, एउटा फोटो खिचौँ, एउटा फोटो खिचेर जाने ल।
हुन्छ।
हामी खुसी भएर भोटे
लामा थोप्तेन शेर्पा 3 खेप आउनुभयो मेरो घरमा।
को थुप्तेन?
अनि सुजन याङेन 2 खेप आउनुभयो। अब सुजन याङेनले लेख्नुभएको चाहिँ अब अमेरिकाको मान्छे बहिनी हो भन्छ, उहाँले लेख्नुभएको पुस्तक चाहिँ 8 होइन 12देखि मात्रै पढ्नु पाउँछ भन्ने कथा छ। तल पढ्ने नानीहरूले लिनु सक्दैन अरे। त्यसको रेट चाहिँ 800 भनेको सुन्थेँ म गाने गुने त्यो पुस्तकको किताबको।
ठिक ठिक, लु आउनुहोस्, फोटो खिचौँ हामी।